Love or money?
Money.
Money.
Money. रिलेसनमा केटा छिटो मुभ अन हुन्छ कि केटी छिटो मुभ अन हुन्छ?
Oh, I have a good take on this.
Okay. Did you ever lose someone because of your own action? तपाईँको एक्सनले गर्दाखेरि, तपाईँको बानी बेहोराले गर्दाखेरि, तपाईँको गरेको केही चिजले गर्दा तपाईँले जिन्दगीमा कसैलाई गुमाएको छ?
रङ टाइममा राइट पर्सन र राइट टाइममा रङ पर्सन भन्छ नि। सो what
अहिले चाहिँ आफ्नो एक्सलाई स्टक गरेको छ? छैन? कसम?
कसम।
You guys are being honest. कसले आफ्नो loyalty or looks?
Loyalty.
Loyalty.
Loyalty. Looking at your past relation, अहिलेको relation, if you are in a relation, would you do anything differently? केही different गर्छ?
Oh, I'm doing everything differently. That
एउटा रेड फ्ल्याग होइन केटामा केटीमा कहिले पनि अभोइड गर्न भन्नु कुन?
financially,
हाम्रो फर्स्ट डेटमा who paid? We don't remember, guys. It's vice versa. Sometimes she paid, sometimes we paid.
Oh no, you forgot to pay.
Oh shit, on. What we learn from our past relation. हाम्रो पास्ट रिलेसनबाट हामीले के सिक्यो?
Oh my god.
तेरो चाकमा छ नि मेरो फोटोको ट्याटु हान्दैन।
कति दिन?
मलाई फुल लिएर को भेट्न आएको रहेछ हेर्नु नि, यहाँनिर जिम गरिरहेको थिएँ होइन म, फुल लिएर त छाड्न कुकुर, ओहो फुल लिएर। Hello guys, welcome back to my channel again. म आज वज्र ननिता फिटनेसबाट हजुरहरूलाई welcome गर्दैछु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला।
यसले हिजो एक्सर्साइज गरेर त हुरी नै ल्याइदियो गाइस।
कस्तो एउटा फ्लोमा यस्तो मजाले भनिरहेको थिएँ, बोलिरहेको थिएँ गाइज यार, बिचमा आएर
हुरी बतासै आयो हिजो जिम आएर। अस्ति पानी मात्र परेको थियो।
अब त रेगुलर हो नि त म, समर आइसक्यो गाइज, जनसान बनाउनु पऱ्यो। ओके गाइज, सबैजना welcome back to my channel again. सबैजना स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ होला है। म त बिन्दासमा छु, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कमेन्ट गरिदिनुहोस् होला यदि राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने। आजको दिन म जिमबाट वर्कआउट गर्दै के अरे सुरु गर्दै हजुरहरूसँग आएको छु। आज चाहिँ गाइज मेरो नो कार्डियो हो, I won't be doing any cardio आज। किन कार्डियो नगर्ने भन्दाखेरि किन गर्ने होइन, मेरो मर्जी। नगर्ने गाइज, कार्डियो नगर्ने आज। यसरी त्यसरी चाहिँ बोल्दैन है गाइज म बोल्न चाहिँ। अनि अहिले आज चाहिँ म रेगुलर आइसोलेसन मसिन्सहरू मात्रै हान्छु आज चाहिँ। अब अस्ति 2 दिन कार्डियो गऱ्यो, एक दिन ग्याप, फेरि भोलिबाट कार्डियो गर्छु म। त्यो रिजनले गर्दा आज म I literally start. Oh fans, my fans, oh my god, autograph.
Oh my god! Welcome, thank you.
Okay, म मुखमा अटोग्राफ दिइदिन्छु, मुखमा अटोग्राफ दिइदिएँ मैले। छवि, if you really appreciate me. अभि गाइज जिममा एकजना केटी छ क्या, जहिले हुन्छ नि पछि लागेर केही छैन मेरो। के अरे तेरो चाकमा छ नि मेरो फोटोको ट्याटु हान्दैन।
कति दिन?
2 लाख, 2 लाख दिएँ नाइ, दुई दुई।
पाँच पाँच पाँच
यसको चाकमा छ नि गाइस, यसको चाक ठुलो छ नि त नि, नपत्ता हेर्नु त, यसको चाक ठुलो छ नि त नि। के अरे चाकमा मेरो फोटो के पासपोर्ट साइज फोटो हाल्दैन यहाँनिर।
चार।
दो लेगा
यत्रो मात्र ल, यत्रो।
यत्रो डिल है त, Passport size त्यही हालिदिँदा हुन्छ ल।
Passport size.
2 लाख है त गाइस, हुन्छ कि हुँदैन? What do you say? साँच्ची के? ओइ what the fucking coincidence man, यस्तो नि हुन्छ?
के भयो? के भयो?
तेरो क्यामेराको ब्याट्री र मेरो क्यामेराको ब्याट्री उति छ।
त्यो कहाँ हेर्छ तिम्रो?
मेरो 57 नै हो, मेरो 57 नै छ। ओ यसको नि 57, मेरो 57 क्यामेराको ब्याट्री हो त। मलाई यस्तो कोइन्सिडेन्सहरू चाहिँ क्या कुल लाग्छ क्या, कस्तो कुल लाग्छ मलाई यस्तो कोइन्सिडेन्स।
उसकोमा चाहिँ उज्यालै छ गाइस, हाम्रोमा अलिकति धमिलो छ है। मेरो गल्ती होइन।
आना शर्माको नयाँ हेयर कटमा गाइज हेर्नुहोस् होला।
no, don't show my new hair. That's why I'm not coming in the camera.
हो? हो?
अनि अब we gonna play the game होइन अहिले?
No, no, no. I'm gonna try my hair. I haven't
Woman,
गाह्रो छ, गाह्रो गाह्रो।
revealed my look yet.
woman, typical woman.
हामी गर्दैनौँ त के छ र?
म त नगर भनेपछि त नगरिदिने हो म त, नगर भनेपछि नगर्दिनँ, छिस छिस होइन।
भइसक्यो अब, भइसक्यो भइसक्यो अब।
मेरो कपाल हेर्नुहोस् गाइस, तपाईँहरू मेरो कपाल हेर्नु, मेरो कपाल कति राम्रो छ हेर्नुहोस्, कति राम्रो छ।
क्यामेरामा यस्तै रहेछ। एउटा कुल फिचर चाहिँ मैले भेटाएँ होइन।
यसको त क्यामेरामै झुन्डेर बसिरहेको छ आज पनि। Okay anyway guys, let's start the gym. Okay guys, यहाँनिर मलाई फुल लिएर को भेट्न आएको रहेछ हेर्नु नि, यहाँनिर जिम गरिरहेको थिएँ होइन म, फुल लिएर त छाड्न कुकुर, ओहो फुल लिएर साँच्चीकै। अँ that's so sweet ला, thank you.
एकदम मिस गरेँ कि तँलाई।
मिस भयो साँच्चीकै। अँ गाइस, फुल लिएर भेट्न आउँछ हाम्रो त साथीहरूले,
फुललाई फुलेर भेट्न आएको कि।
फुललाई फुल लिएर भेट्न आएको। अँ that's so sweet, welcome back.
Thank you very much.
सबैजनाले है सन्जेलसँग अलिकति कुराकानी धेरै हुनु पऱ्यो भनेर अस्तिको त हाम्रो भ्लग कमेन्ट सेक्सन हेर्नुभयो, आमामामा सबजनाले सन्सिल कहाँ गयो कि गयो। हिजो लाइभमा पनि सबैजना सन्सिलसँग लिएर आउनु, सन्सिललाई ल्याउनु पऱ्यो क्या भ्लगमा भन्दा भन्दा यहाँनिर यो युट्युब च्यानल तपाईँको जस्तो भइसक्यो यहाँनिर। यस्तो हुन थाल्यो भने गाइस म सन्सिल महर्जन भनेर राखिदिन्छु युट्युबको नाम पनि।
फिचरिङ सन्सिल महर्जन
ए अँ अबदेखि फिचरिङ सन्सिल महर्जन भनेर राख्नु पऱ्यो।
फिचरिङ गरेर भइसक्यो अब।
अँ किन भन्दा गाइस सन्सिलको आफ्नो अडियन्स भइसक्यो नि। अँ अबदेखिको आजको भ्लग डेली भ्लग फिचरिङ सनसिल महर्जन भन्नु अबदेखि त्यसो गर्नु होला जस्तो। Okay, Special guest appearance.
Special guest appearance.
या मेरो जिमै सकेको छैन गाइज, अब सन्सिल एकछिन कुर्छ, मेरो जिम सकाउँछु म, अनि त्यो पछि अनि कफी खान लान्छु सन्सिललाई म। मिठो गफ गर्नुपर्छ आज पनि। अहिले चाहिँ म चेस हान्दैछु गाइज, चेसको। ए गाइज एउटा कुरा है, म जिम गर्दाखेरि युजली तपाईँहरूलाई यो जिमको बारेमा किन एक्सप्लेन गर्दैन थाहा छ? अहिले मैले आज के को हान्यो भोलि के को हान्छु भने किन एक्सप्लेन गर्दैन भन्दा, अब मेरो अडियन्सहरूमा चाहिँ कतिजनाले जिम गर्छ भनेर थाहा छैन क्या मलाई। अब जिमै गर्दैन भन्दा मैले एक्सप्लेन गरेर त मजा पनि भएन नि त, अनि भ्लग किन बोरिङ बनाउनु भनेर। यति गाइज तपाईँहरूले जिम गर्नुहुन्छ, प्लस मैले मेरो वर्कआउट कस्तो खालको हुन्छ, मैले होइन मैले आज आइतबार वर्कआउट पनि सेड्युल हुन्छ कि आइतबार के गर्यो, सोमबार के गर्ने, मङ्गलबार के गर्ने, त्यस्तो हुन्छ कि कुन मसल्समा काम गर्ने भनेर। यदि गाइज मेरो अडियन्सहरूमा को को जिम जानुहुन्छ भने कमेन्ट गरिदिनु आज ल। अलिकति धेरैजना जिम जानुहुन्छ भने चाहिँ म जिमसँग रिलेटेड अलिकति कन्टेन्टहरू पनि एड गरिदिन्छु कि, लाइक हुन्छ नि आज मैले मेरो बाइसेपको वर्कआउट हो, बाइसेपमा आज मैले के के गर्यो खालको क्या, आज मैले यो यो हान्यो यति सेट यस्तो खालको कुराहरू हुन्छ नि त। अनि को कोले गर्नुहुन्छ गाइज? अब गाइज मेरो 5 मिनट जस्तोमा जिम सकिन्छ। ऊ त्यहाँनिर बसिरहेको छ सन्सेल, हो त्यहाँनिर कुरेर। उसले मेरो गाइज अपोइन्टमेन्ट 5 बजेलाई भनेको थियो, उसले सन्सीले 5 बजे भेट्न आउँछु भनेको थियो, ऊ 4:30 आयो नि त, अनि आधी घन्टा छिटो आएको नि त नि, त्यही भएर फेरि रिसाउला नि साथीलाई कस्तो कुराको भनेर। उसले अब 5 बजेको अपोइन्टमेन्ट राखेर 4:30मा को आउँछ होइन, 5 बजे भेट्न जाने, ठ्याक्क 5 बजेको छैन, अझ 15 मिनट जति बाँकी छ। मेरो अब लास्ट सल्लाह सकिनु लाग्यो, अब त्यो सकेपछि आजको लागि डन आनन्द हुन्छ नि। म सावर पनि घरमै लिएर लिन्छु राति, अहिले लिँदिनँ। Okay guys, done with the gym. अब ड्राइभर दाइसँग कुरा गर्नुपर्ने हुन्छ है। पब्लिकको डिमान्डमा गाइज अस्तिको हाम्रो भ्लग यस्तो मन परेको थियो सबैजनाले। आज चाहिँ छ नि होइन गाइज, सन्सिल र म will be talking about another topic आज पनि होइन। यो टपिक चाहिँ मैले अलरेडी सोचिसकेको टपिक हो क्या, we should talk about that खालको क्या। मलाई चाहिँ it's more like अब दुवैजनासँग related, plus I'm pretty sure धेरैजना हाम्रो पब्लिक, हाम्रो भ्युवर्स, हाम्रो युट्युब फ्यामिली पनि रिलेट गर्छ क्या यो टपिकमा। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ this will be the best topic for us के।
त्यही त, लास्ट टाइम धेरै धेरै माया दिनुभएकोमा एकदम के भन्छ हृदयदेखि नै धन्यवाद।
धन्यवाद।
माया वर्षा गर्दै गर्नु होला।
गाइज। आज मैले माइक ल्याउनै बिर्सेछ, सन्सिल बिस्तारै बोल्छ। अब
ए अँ, फेरि आवाज त मेरो सानो छ,
म त्यो भएर क्यामेरा अलिकति नजिक तान्दैछु।
अलिक ठुलो आवाजमा बोल्न ट्राई गर्छु म।
सो गाइज आज हामी के के टपिकमा कुरा गर्ने हो थाहा छ सन्सिल?
सुनाउनु न, कुरा गरौँ। खासमा यो के को बारेमा कुरा गर्ने भने हाम्रो अडियन्सले सोध्नुपर्ने हो है खासमा।
ओ next topic. Okay guys, आजको लागि चाहिँ यो मैले खोजेको टपिक हो। In fact we both agree to this topic, मैले खोजेको नभनौँ, that's a very wrong thing. हामी दुवैजना we agree to talk about this topic. हामी दुवैजना यो टपिक कुरा नेक्स्ट टाइमको लागि चाहिँ गाइज तपाईँहरूले एउटा टपिक छानिराख्नुहोस्। म सन्सिलमा हप्तामा एक दिन सन्सिललाई जसरी हुन्छ प्लिज मसँग भेटौँ न भन्दै I will be talking about one topic क्या।
त्यही त, एभ्री विक होइन एउटा टपिकमा कुरा गरौँ न।
नेक्स्ट टाइमको लागि चाहिँ गाइज तपाईँहरूले पिक गर्नु ल। आजको टपिक के हो थाहा छ? What we learn from our past relation. हाम्रो पास्ट रिलेसनबाट हामीले के सिक्यो, हाम्रो पास्ट रिलेसन कस्तो थियो र के सिक्यो भन्नेमा है।
पास्ट रिलेसनसिप लभमा फस्ने काम चाहिँ गर्नु हुँदैन। Yes brother,
I think
I love you too, bro.
yeah.
all good, all good.
कति न्यु खोजेको?
हजुर, न्यु छैन, केही खोजेको छैन।
न्यु खोजेको? प्लिज आफ्टर you.
Yeah.
मेरो no, you are my ऊ मान्छे थाहा छ कि थाहा छैन? तँलाई थाहा छ कि थाहा छैन? थाहा छ। भक।
ल brother, have a great evening brother. Okay.
After you, bro.
Serious.
I don't know guys, को मान्छे थियो त्यो, is a drunk guy.
He's a drunk guy actually.
सुन्ला फेरि फिर्ता आउँछ, फेरि ल्याङ्ग्वेज जा भएको मान्छे। हामी आज के क्याफेमा ठ्याक्क रोडमा बसेर गफ हान्दै। ओके, ढिलो नगरिकन सुरु गरौँ है त आजको हाम्रो टपिकमा। म क्वेसन सोध्छु तपाईँलाई है, तपाईँले एन्सर दिनुपर्ने हुन्छ है।
Oh my god.
किन भन्दा गाइज अब जस्तै भयो भने मैले भन्दा त 15-20 वटा बेसी भोटो च्यातेको मान्छे हो नि त नि।
के चाहिँ के?
भोटो भोटो
कसको भोटो च्यातेको?
भोटो च्यातेको मान्छे हो कि। ओ my God, जे कुरा Negative सेन्समा जान्छ जे कुरा पनि।
Oh my god.
I said भोटो as in like you know, म भन्दा यो संसारमा तपाईँ छिटाएको हुन्छ नि।
Okay.
अब तपाईँले अलिकति सिकेको धेरै धेरै थाहा भएको मान्छे हो नि त।
अहिले मेरो माइन्ड अलिकति त्यही त, उहाँभन्दा धेरै फास्ट फरवर्ड छु नि त म, अलिकति बढी बुझिहाल्छु कि म।
ओके, एउटा first question, what is one lesson that completely change your mindset about love? एउटा यो पास्ट रिलेसनमा के चिजले गर्दा चाहिँ तपाईँको लभको बारेमा छ नि, यो रिलेसनको बारेमा कम्प्लिटली तपाईँको सोचाइ नै चेन्ज भयो कि? अब तपाईँले पहिला कुन वेले हेर्थ्यो, अहिले कुन वेले हेर्छ र के चिजले गर्दा चाहिँ चेन्ज
ए, लभमा चाहिँ अब अहिले मेरो पर्सपेक्टिभ चाहिँ के छ भन्ने टाइपको भयो होइन। लभ भनेको चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ it's all about mutual respect जस्तो लाग्छ है।
ओके।
म्युचुअल रेस्पेक्ट पहिला अगाडि होइन, अनि जस्तै अब सेकेन्डरी कुरा भनेको त्यो जुन त्यो एक्सप्रेस गर्ने हुन्छ नि त, लभलाई एक्सप्रेस गर्ने कुराहरू चाहिँ त्यो चाहिँ सेकेन्डरी कुरा जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, ओके।
तपाईँको बारेमा यसको के छ भ्यू?
अन्डरस्ट्यान्डिङ हो मेरो लागि चाहिँ, रेस्पेक्ट प्लस अन्डरस्ट्यान्डिङ।
रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ भयो नि।
मेरोमा चाहिँ अन्डरस्ट्यान्डिङ त हुनैपर्छ। अब अहिले अर्को अर्को क्वेसन्सहरूमा कुरा आउँदै जान्छ होला। ओके, एनिवे, त्यो रिलेसनले के सिकायो तपाईँलाई about yourself? What did that relation teach you about yourself? त्यो रिलेसन हुँदाखेरि त्यो रिलेसनले गर्दा तपाईँले तपाईँको बारेमा चाहिँ के थाहा पायो र के सिक्यो भनौँ न, के टिच गर्यो तपाईँलाई फ्रम that relation?
त्यो सोच्नै पर्ने कुरा हो।
गाइज, अब मैले सकेसम्म चाहिँ इङ्ग्लिसमा क्वेसन नसोधौँ, नेपालीमा ट्रान्सलेट गरेँ। अब मैले I think त्यही, what did that relation teach you about yourself?
त्यो रिलेसनबाट चाहिँ मैले के ज्ञान पाएँ होइन त, के ज्ञान पाएँ भने अलिकति सोच्नै पर्ने हो।
के भयो?
लभमा चाहिँ रस गर्नु हुँदैन जस्तो लाग्छ मलाई है। अब जस्तै अब रस इन the sense चाहिँ कस्तो भन्दाखेरि अब जस्तै लभ भनेको त एट्र्याक्सन हो नि त होइन, सुरुमा एट्र्याक्सनबाट सुरु हुने हो।
ओके,
अनि एट्र्याक्सन हुँदाखेरि अब अलिकति बोल्न मन लाग्छ, टाइम स्पेन्ड गर्न मन लाग्छ, तर एकैचोटि रस गरे चाहिँ she's the one or he's the one भनेर चाहिँ त्यसरी रस गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
रस गर्नु।
टेक टाइम, पहिला चाहिँ साथी भएर सबै एकले अर्काको बारेमा बुझेपछि मात्र अनि सिज the one भन्ने त्यो फिलिङ्स चाहिँ आउँदो रहेछ। तर त्यो चाहिँ पोइन्टमा चाहिँ एक पोइन्टमा चाहिँ आउँदो रहेछ कि वेन त्यो कमिटमेन्टको कुरा आउँछ नि, वेन अब त्यो चाहिँ अब चाहिँ ल म रेडी भएँ भन्ने कुरा चाहिँ त्यो चाहिँ आउँदो रहेछ कि।
Do you regret anything? Like something you wish you could fix? You could fix? Like तपाईँले के रिग्रेट गर्नुहुन्छ त्यो रिलेसनबाट? अनि तपाईँले चाहिँ छ नि के कुरा तपाईँले फिक्स गर्न सक्छ जस्तो लाग्छ तपाईँको त्यो पास्ट रिलेसनबाट? You like तपाईँले के मैले फिक्स गर्न सकेको भयो भने त्यो टाइममा केही रिग्रेट छ?
त्यो टाइममा म अलिकति पोजेसिभ नभएको भए होइन, अथवा त्यो जुन अब के भन्ने अब मेरो होल युनिभर्स नै त्यही उसमा मात्र उ भयो कि होइन, मेरो अब जस्तै त्यही पर्सनमा मात्रै वरिपरि भयो भनौँ न त्यो टाइममा, किनभने त्यो टाइममा फ्री पनि थिएँ होइन।
के भयो? अनि
अनि त्यो टाइममा चाहिँ आफ्नो करियर।
Hi miss.
Okay, उहाँले पनि सोध्नुभएको छ एउटा क्वेसन त होइन।
ओके, एउटा क्वेसन ल, कम प्लिज।
म मेरो क्वेसन चाहिँ एक एन्सर एकछिनमा कम्प्लिट गर्छु।
ल,
Okay, welcome to our channel भनेर।
welcome to our channel. एउटा मिस, तपाईँ एउटा क्वेसन ल, तपाईँलाई क्वेसन के भन्दा, did you ever lose someone because of your own action? तपाईँको एक्सनले गर्दाखेरि, तपाईँको बानी बेहोराले गर्दाखेरि, तपाईँको गरेको केही चिजले गर्दा तपाईँले जिन्दगीमा कसैलाई गुमाएको छ? डिप सोचाइमा पऱ्यो।
छ, तर फेरि फिर्ता पाएँ because I worked on my action.
You made a mistake, you realize it, अनि
अनि I lost that person, but then because I worked on myself, I got that person back.
okay, that's a good one.
Self realization चाहिँ कि अफ होइन,
Most important, awareness.
Oh,
Nobody is perfect. तर
self realization is must.
तर संसारमा सबभन्दा गाह्रो भनेको आफ्नो मिस्टेक रियलाइज गर्नुलाई र एक्सेप्ट गर्नुलाई कि, एक्सेप्ट गर्नु गाह्रो हो कि
म त गर्छु यार, म चाहिँ जहिले पनि कसरी सोध्छु भन्दाखेरि म अर्काको जुत्तामा नि बसेर हेर्छु क्या एकचोटि, त्यो
yeah.
गनाउँदैन, अर्काको जुत्ता त गनाउँछ होला
नेपाली वेमा गर्नु। मैले भनेको चाहिँ म जहिले पनि छ नि I try to put myself in other people's situation as well क्या। मेरो आफ्नो एउटा पर्सेप्सन त हुन्छ, मेरो आफ्नो एउटा ओपिनियन त हुन्छ, तर होइन यार, what if उसको सिचुएसनमा यस्तो भयो भने म त्यो वेमा नि सोच्नु सोचिरहन्छु। Okay, do you ever lose someone because of your action? तपाईँको बानी बेहोराले गर्दा, तपाईँको एक्सनले गर्दा did you ever lose somebody?
Maybe.
Maybe नभन्नु कस्तो, what is maybe? पास्टको कुरा सोधेको मैले, पास्टमा त it's already happen, give me the fact.
हजुर,
So it's like, So it's
Maybe रे, what is maybe? पास्टको कुरा गरेको everything has to be fact. अघि आनाले जसरी एन्सर दियो, that's a fact. You have to give a fact answer.
Yes, I have.
Yes, I have. Okay.
Assertive, I am assertive about this रे कि।
Okay, अब चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ टपिक है। यो चाहिँ हामीसँग फिमेल पनि छ नि त नि। ल, रिलेसनमा केटा छिटो मुभ अन हुन्छ कि केटी छिटो मुभ अन हुन्छ?
Oh, I have a good take on this.
Okay.
Breakup हुन साथ, I think boys move on faster because I feel like men in general, होइन, they don't try to sit with their feelings के distraction खोज्छ सकेसम्म। They try to distract themselves and try to move on quickly. Whereas women, हामी women पनि यतिकै we're emotional human beings. So we sit with our feelings, we get hurt, हामीलाई टाइम लाग्छ मुभ अन हुन। तर हामी because we sit with that feeling, we generally, like, at a point in life हामी मुभ अन भइदिन्छ कि। तर पछि गएर चाहिँ when you sit alone in your room, then it hits you कि, oh shit, I actually lost.
I lose that girl, huh? Okay, यो चाहिँ आनाकोबाट आनाको opinion on this.
But it can be different with everyone.
Yeah. That's a very strong opinion on things. Yeah, I like it. The reason I like Anna is, guys, she's like right on the face. Okay, I like her opinion on this. Hey, somehow it's मैले भने नि depends on person पनि। Okay, now no, एकछिन एकछिन म ठ्याक्कै त्यही गर्न लागेको थियो।
हजुर, यता
Now you talk about it. Ladies at the middle. Okay, अब सन्सेको ओपिनियन आउँछ है। छिर्नुहोस् ल हजुर। You want coffee?
I want the ABC juice.
ABC. एउटा ABC गरिदिन्छु।
ल अब चाहिँ
So last time Anna छ नि होइन, we did a like Sansila and we had a deep conversations about like 20 minutes.
म एउटा कल गरिहाल्छु ल।
यस्तो मन पऱ्यो क्या मान्छेहरूलाई होइन। So we doing this again क्या। आज त झन् we have like two different opinions, like कसो भन्दा एउटा मेल पर्सपेक्टिभबाट एउटा फिमेल पर्सपेक्टिभबाट पनि। अहिलेकै questions like who move on fast, केटा कि केटी ओपिनियन?
एकैछिन एउटा गाई होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ केटाहरू कहिले मुभ अनै हुन्छ जस्तो लाग्दैन कि।
अब यो चिजले प्रब्लम हुनेवाला छ मलाई।
होइन, त्यस्तो भन्दाखेरि
Until and unless they get a better woman in their life, जस्तो लाग्छ।
बेटर वुमेन पनि भयो होइन, तर लाइक I said अस्ति न भने नि, जस्तै त्यही कुरा कि अब जस्तै मुभ अन नहुनुको रिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ
भन्नु न भन्नु, जस्ट मन खोलेर दिनु क्या opinion, like nobody is gonna judge.
जजमेन्ट
अलिकति अगाडि।
सबैजनाको आफ्नो एउटा ओपिनियन हुन्छ guys, this is our opinion हो क्या। अस्ति एकजना केटाले बिचरा आनालाई कति पिछा लागेको थियो है टिकटकको कन्टेन्टमा। You talk about who should pay the first डेटको bill भनेर एउटा केटाको कन्टेन्ट त्योसँग रिलेटेड आएको थियो। मैले चाहिँ भनेको चाहिँ कस्तो भन्दा उसको पर्सेप्सन हो, उसकोबाट एउटा opinion, तर उसकोबाट पनि त्यही नै थियो, एउटा आफ्नो एउटा ओपिनियन दिएको which is viable.
Who? Oh, wait, what did he say? Wait, what did he say? I don't know about that. What did he say?
I don't know, I don't talk about it. त्यो चाहिँ कस्तो भन्दा it's okay. Like एउटा पोडकास्टमा you talk about who should pay the first bill
What?
ए
भन्नेमा त्यो त अनि टिकटकमा त it become a topic for a day नि।
मलाई बिर्सनु भयो।
No, she remember, she watch it.
No, I remember, but I don't know who. I know it went to kind of viral on TikTok.
तर गाइस दुवै like it was kind of viral in TikTok. तर यस्तो हो, मैले त्यो उसलाई जसले त्योसँग टपिकमा कन्टेन्ट बनाएको भने उसलाई पनि रङ भन्न खोजेको होइन, आनालाई पनि रङ भन्न खोजेको होइन, दुवैजना आफ्नो एउटा ओपिनियन हो।
Yeah, everyone's entitled to their own opinion. अनि मलाई कस्तो लाग्छ भने डेटमा चाहिँ के सोध्नु भएको थियो भने, do you think the woman should pay or the man should pay भन्नु भन्यो।
Opinions, yeah.
अनि मेरो केसमा चाहिँ मैले I've never had to ask a guy out for a date, but if I did, मैले पे गर्थेँ होला। Like right now also, if I ask my partner or my best friend or my mom out for date, मैले सोधेँ भने I'll pay. But usually it's the guy who asks me out, you know? So that is what I'm used to because I've been spoiled. You know what I mean? Which is, so the guy, if he asks me out, then he's gonna pay. उसले मलाई ल डेट जाउँ भनेर भनेर नि मैले पे त गर्दिनँ नि त। Fair enough, no?
त्यो पनि हो, fair enough, fair enough,
Like, you know what I mean?
fair enough.
Whoever asks for the dates, but it's also like, yeah. Because मेरो पोइन्ट चाहिँ के हो भने इभेन्चुली रिलेसनसिपमा गइसकेपछि it's always 50-50, always.
अघि भने जस्तै mutual understanding.
It's not a Exactly. Everything is 50-50. Financially,
हाम्रो फर्स्ट डेटमा who paid? We don't remember, guys. It's vice versa. Sometimes she paid, sometimes we paid.
Oh no, you forgot to pay.
Oh shit, on. Guys, date could be anything. You go with your parents, you go with your friends. It could be anything. I don't know तपाईँहरूको कुन कुन वेमा हेर्नुहुन्छ तपाईँहरूले।
Like I go on a date with my mom, my dad, my best friend, my sisters.
Yeah. I always go date with my kids on every Saturday.
कसैले टाइम दिनु भने नै डेट भइहाल्यो।
Exactly. Okay, so यो त केटा मुभ अन हुन्छ कि केटी मुभ अन हुने पार्टमा सन्चेले के ओपिनियन दिएन। मेरो पनि के हो भन्दाखेरि मेरो ओपिनियन अनुसार चाहिँ कस्तो भन्दाखेरि एज अ छोरा मान्छे म छोरा मान्छेको ओपिनियन दिन्छु है। मेरो दिमागमा चाहिँ के छ भने मेरो आफ्नो ओपिनियन चाहिँ दिन्छु। मेरो विचारमा I think छोरा मान्छे कहिले मुभ अनै हुँदैन। I do believe in that. हाम्रो लाइफमा चाहिँ कस्तो हुन्छ त, मेरो लाइफमा चाहिँ म पहिला मेरो एक्सलाई जति माया गर्थेँ अहिले पनि त्यति नै माया गर्छु। It's just with the time के हुन्छ भन्दा कोही नयाँ इन्ट्रेस्टिङ केटी आउँछ मेरो लाइफमा, झन् धेरै माया गर्दै जान्छु। त्यो माया उसलाई पहिला जति गरेको थियो त्यति त्यहीँ छँदैछ। It's just with the time with the new person it just slowly त्यो मेमोरी त्यहीँ हुन्छ, तर नयाँ मेमोरीले चाहिँ त्यो मेमोरीले बिस्तारै फेड गर्दै जान्छ, प्लस न्यू मेमोरिज बढाउँदै जान्छ। मेरो ओपिनियन चाहिँ त्यो है।
अब नयाँ कोही आयो भने त्यो पुरानोलाई बिर्सनै पर्छ अथवा उसको बारेमा नराम्रो सोच्नै पर्छ भन्ने छैन नि त।
सो मेरो एक्ज्याक्टली। ओके, या
चेरिस गर्ने हो पहिलाको मेमोरिजहरू, अगाडि बढ्ने हो।
अर्को एउटा क्वेसन सोध्छु है त, अब अर्को एउटा टपिक है। What is one red flag people should never avoid, ignore? एउटा रेड फ्ल्याग होइन केटामा केटीमा कहिले पनि अभोइड गर्नु नहुने कुन?
रेड फ्ल्याग अभोइड गर्नु नहुने।
मेरो लागि चाहिँ dishonesty. When you're not honest about anything.
Like टोइलेटमा छ।
बरु त्यो ट्रुथले मलाई हर्ट गर्छ होला, but just be honest with me. Dishonesty is something I cannot take.
Okay, what about you?
And disrespect.
त Oh my God, number वानमा होइन, number वानमा
May number one, sorry, number one for me is disrespect. I cannot take disrespect from anyone.
Disrespect only you or your circle as well? That's a good question.
My circle, my
Okay, ल आनाले एकदम छ नि होइन, रेस्पेक्टको कुरा गर्यो नि होइन, रिलेसनमा रेस्पेक्ट हुनुपर्छ। ल okay, your boyfriends respect you and you respect your boyfriend होइन, तर रेस्पेक्टको केसमा अब लाइक लभको रिलेसन भनेको सबै कुरा त होइन नि त नि होइन। So Sanchil, what you think होइन? लाइक फर इक्जाम्पल तपाईँको गर्लफ्रेन्डले मलाई डिसरेस्पेक्ट गर्यो भने होइन, ल तपाईँलाई रेस्पेक्ट गर्छ अरे, but then I'm very good friend of yours, we have this very long relation going on, पहिलादेखिको साथी हो, we have very good connection. तपाईँको गर्लफ्रेन्डले मलाई डिसरेस्पेक्ट गर्यो भने लाइक ओके हिजो केटी आज आयो तपाईँलाई डिसरेस्पेक्ट गर्यो भने के गर्नुहुन्छ?
पहिला त्यही हो, कम्युनिकेसन नै हो होइन, कुरा गरेरै अब के कुराले चाहिँ अब चित्त नबुझेको त अब तपाईँको बिहेभियर हो कि होइन?
why are you acting like this? त्यो भित्रको
तपाईँ हजुर कन्टिन्यू हजुर।
इन्टरप्ट गरेँ हजुरलाई।
त्यही हो, अब भ्यालिड रिजन छैन, यताउता छैन भने त अब त्यो त
Then you can just tell that they're a bad person and they have hate in their heart, which is a very bad thing. I feel like you shouldn't have a कालो मन हुनु भएन कि मान्छेहरूले चाहिँ यसै बिना रिजन हेट गरिदिने, त्यो नेगेटिभ भाइब्स फैलाइदिने, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर।
I think
अनि हेट गर्न पाउँछ नपाउने होइन, तर त्यही कुरालाई ग्रज लिएर चाहिँ अब मलाई पनि अब टाइम नदेऊ अथवा उसँग नभेट त्यसो भन्न पाइएन होइन।
That's a good thing, okay.
I think communication is key, तर understanding why that person is like that.
त्यो अहिलेको जुन रेड फ्ल्याग भन्नुभयो भने जस्तै उहाँले ठ्याक्कै के भन्नुभयो भन्दाखेरि डिसअनेस्टी भन्नुभयो होइन, तर मेरो लागि चाहिँ red flag चाहिँ के भन्दा डिसअनेस्ट, धेरै अनेस्ट भएर होइन सबै कुरा सेयर गर्दाखेरि पनि त्यहाँ चाहिँ अलिकति उ हुने रहेछ कि
Biggest red flag. Oh jeez, I get that a lot.
होइन, अनेस्ट भएर सबै कुरा सेयर गर्ने जस्तै भन्नु हुने नहुने कुरा।
तर अनेस्ट भनेको सबै कुरा सेयर गर्ने होइन नि त मेरो लागि चाहिँ।
हजुर
Like being honest is not sharing everything to me. Like कति कुरामा चाहिँ के हुन्छ भने
I have a strong says in that, right? Says I have a strong त्यो एउटा क्वेसन छ है त्यसमा चाहिँ मेरो पनि। Okay, carry on.
I feel like for me, being honest and oversharing is two different things, because I feel like just because you're in a relationship with someone, first and foremost, it's best that त्यो मान्छे हजुरको बेस्ट फ्रेन्ड हो भने it's good to be able to share. But I feel like त्यो एउटा बाउन्ड्री हुनपर्छ जस्तो पनि लाग्छ with everyone, in fact.
okay, मेरो चाहिँ Take के हो भन्दाखेरि, मैले चाहिँ के गर्छु भन्दा, usually when I'm in a relation, म त कतिचोटि पादेदेखि लिएर I share everything क्या, लाइक लिटरली लाइक, अनि पछि आएर त्यही कुराले मलाई ब्याकफायर हुन्छ क्या। युजली चाहिँ है, मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा, पहिल्यैदेखिको relation, I'm talking about, we talking about past relation चाहिँ, अनि कस्तो हुन्थ्यो भन्दाखेरि मैले सबै कुरा सेयर गर्थेँ क्या। अब मेरो सर्कलमा कोही केटी छैन, यो केटी चाहिँ मेरो यस्तो हो, यतिको क्लोज छ हामी, we are just very good friend। अब होइन, आज उसको यस्तो भयो, त्यस्तो भयो भने मेरो पास्ट रिलेसनहरू चाहिँ मैले त्यस्तो धेरै देखाएको छ। अब मैले अनेस्ट भएर म जे हुन्छ त्यही भनिदिन्छु होइन, तर पछि गएर गएर त्यही कुराले मलाई चाहिँ ब्याकफायर हुन्छ क्या। ओ my God, त्यसो भए सन्सीलाई मेरो चाहिँ त्यो इस्यु चाहिँ रहेछ। Okay, so
यस्तो हुन्छ कि अब जस्तै केही कुरामा अब जस्तै हामीले तपाईँले भन्नु सबै कुरा सेयर गर्नु हुँदैन भन्छ नि, त्यो कुरा कुनै कुनै कुरा सेयर गरेन भने
तर no, you guys are not getting me कि honest हुनु र ओभर सेयर गर्नु is two different things कि। Just because you're oversharing doesn't mean you're being dishonest.
त्यही
Really?
Yeah, it's two different things.
Oh wow, हामीले यो पर्सपेक्टिभ कहिले सोच्दै सोधेन।
10 के भन्नु फेरि
यो एकचोटि सोच्नु त,
नो नो नो, उसो भनेको चाहिँ I will explain
फेरि रिपिट भयो त 10।
एकचोटि सोच्नु त, अनेस्ट ओभर सेयर गर्नु भनेको डिसअनेस्ट हुनु भनेको होइन कि।
है। Oversharing र honesty चाहिँ टु डिफ्रेन्ट थिङ क्या।
अनेस्ट हुनु र over sharing is two completely different thing.
ए अच्छा, फर इक्जाम्पल म तपाईँलाई एकदम इक्जाम्पल दिन्छु।
बुझ्नुभयो?
तपाईँ प्लेन उडाइरहेको छ होइन, अब प्लेनमा त राम्री राम्री एयर होस्टेस त हुन्छ। गर्लफ्रेन्डलाई गएर चाहिँ आज कस्तो राम्रो एयर होस्टेस थियो, उसले आएर मलाई कफी दियो, अनि उसले उसको लाइफको बारेमा कुरा गर्यो भनेर नभन भन्नु चाहिँ उसले भनेको चाहिँ no no, it's like no no, it's like मैले भनेको चाहिँ आज एकजना थियो, उसले आएर कफी ल्याएर दियो।
होइन, no, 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 no,
That is honesty, no, not the over sharing.
no, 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 no,
मैले त्यही भन्नु लाग्यो कि म चाहिँ हामी चाहिँ त्यसो सेयर गरिदिन्छौँ होइन।
होइन होइन, that is not, that is not, त्यो कन्टेक्समा मैले भने होइन कि honest.
What कन्टेक्समा छ? No, that is also being honest, no? हामीले चाहिँ के गर्छ भन्दाखेरि सन्जिला, म आम प्रिटी स्योर तपाईँले पनि त्यही गर्छ होइन। ल फर इक्जाम्पल त्यो केटीको नाम रितु थियो अरे क्या।
अनि त्यही कुराले ब्याकफायर भयो
आज फ्लाइटमा रितु थियो, रितुले कफी पनि ल्याएर दियो, ए उसले चाहिँ आज घरमा स्यान्डविच पनि घुम्न जाऊँ भन्यो, प्लस उसले स्यान्डविच पनि बनाएर ल्याएर दिएको थियो, खायो अनि मिठो पनि थियो।
घुम्न जाउँ भन्यो मलाई होइन।
अनि पछि ल्यान्ड भइसकेपछि त घुम्न जाउँ पनि भन्यो मलाई, यो स्याटरडे के गर्दैछ। मैले चाहिँ कन्भर्सेसन लिटरली जे कन्भर्सेसन हुन्छ नि त्यो पनि सेयर गरिदिन्छु क्या। मेरो चाहिँ that is over sharing I think. तर त्यही केसमा अब गर्लफ्रेन्डलाई आज रितुलाई स्यान्डविच ल्याइदिएको थियो नि बिचरा कस्तो, त्यति मात्रै भनेको त सकिँदैन होइन। एउटा मेरो कलिग थियो, उसले मलाई स्यान्डविच मात्रै ल्याएर दिएको थियो भने त्यो कतिसम्म भन्ने।
कतिसम्म भन्ने कुरा चाहिँ हामीले लिमिट गर्नु पऱ्यो रहेछ हामीले।
हामी दुईजना चाहिँ कस्तो छ भने okay now I know in a way I don't know है, आनाले कसरी के भनेको थाहा छैन, तर that is a good advice.
एकैछिन ल।
But I am honest with everything with my partner.
ए ल ल
There is no, and
You're honest with your friends as well. I believe that too.
6 बजी पुग्छु म।
my friends, my family, my best friend, my partner, everything.
6 बजी। ए सानो ल sir आउनु।
जे हो त्यही हो। I'm honest with everything. And I know, or I might be wrong, तर कति कुरा केसमा मलाई त्यो कम्प्लिट अनेस्टी चित्त बुझ्दैन होला, तर एटलिस्ट मैले truth, I'm living with the truth के। There is no, you know, and I think for me that is the best kind of relationship for me.
तर त्यही अब हाम्रो आफ्नो पार्टनरले चाहिँ त्यो कुरालाई चाहिँ कसरी इन्टरप्रेट गर्छ त्यसमा भर त्यो कुरा सुनाएर झन् जेलसीले गर्दाखेरि कुरा बिगार्ने हो कि न होइन। अब ठिकै छ अब
तर भयो भने त that is something that she should work on, you know.
त्यही त त्यही हो।
Oh.
मायाको कुरा हो गाइस।
No, मैले भन्न खोजेको with my mom, dad, friend, best friend, partner, I am honest with everything होइन, जे हो त्यही हो।
Okay.
And I might be wrong or not, तर they with full honesty, मलाई त्यो चित्त नबुझ्ला त्यो फुल अनेस्टी, तर at least I'm living with the truth
True.
and that is my opinion. मलाई चाहिँ एकदमै open, clarity, honest relationships I like. बरु त्यो डिसअनेस्टी, अनकम्फर्टेबल कुराले, चित्त नबुझेको कुराले बरु म बसेर कुरा गरेर त्यो रिजल्भ गरेर त्यो कुरामा I can work on it rather than you know what I mean?
Yeah, we all know.
Okay, आनाको छ नि, looking at your past relation, अहिलेको relation, if you are in a relation, would you do anything differently? केही differently गर्छ?
Oh, I'm doing everything differently. That's on my only answer.
Okay guys, अब चाहिँ म चाहिँ नि होइन, जस्ट टु मेक हाम्रो आजको कन्टेन्ट मोर इन्ट्रेस्टिङ र सिजलिङ होइन, लाइक I will ask you some rapid fire questions है। दुईजनाले ऱ्याप एन्सर दिनुहोस् अनि मलाई पनि सोद्धा हुन्छ। It's okay guys, this is my vlog, you guys can ask.
उसले त्यो सोध्ने कोही छैन कि।
Okay, rapid fire first question है। एउटा पिक गर्ने हो, डिप्लोमेटिक एन्सर चाहिँदैन, जस्ट पिक वान टपिक।
ल ल,
एउटा एउटा टपिक लिने, सक्यो। फर्स्ट क्वेसन सोध्दै जान्छ है त।
Ladies first.
Ladies first, first second दिइहाल्यो एन्सर। ओके ल guys, okay, let's go. Love or money?
Money.
Money.
Money. Ex or new person?
Huh?
Ex or new person?
New person, always.
Of course new person.
No comments. Loyalty or looks?
Loyalty.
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 लुक्समा त के छ र त्यो त।
नराम्रो केटीलाई गएर बोल्नुहुन्छ होला तपाईँ, होइन? न, लाइक फर्स्ट अपियरेन्स गाइज, यो चाहिँ
Listen, I would rather date someone who's maybe not so conventionally beautiful but has a beautiful heart, rather than dating someone who's like super attractive with nice body and personality is whack. No.
तर यो चाहिँ एकछिन एकछिन एकछिन, फ्याक्ट चेक है। यो चाहिँ कसले पनि गाइज नराम्रो मान्छेलाई सुरुमा डेट गर्दैन, थाहा छ? जहिले पनि सुरुमा मान्छेले हेर्दाखेरि तपाईँले त्यो घिनलाग्दो मान्छेसँग गएर, केटीसँग गएर बोलिदिन्छ तपाईँ। नढाँटिकन भन्नु, fact check. I know I might get trolled or something for
त्यो पनि हो है फेरि।
But it's like this looks like I might find someone pretty, you might not.
this.
You know?
तर जसले जे भनेको that's a fact guys.
Definition of beauty.
जसले मलाई नराम्रो भन्यो भने जसले पनि बोल्न जाँदा सुरुमा लुक्सै हेरेर बोल्न जान्छ ल।
त्यो पनि हो है फेरि। If you are ugly, you are ugly रे के।
त्यो भनेको
We don't carry X-ray machine to see your heart रे।
त्यही भनेको को कतिको राम्रो छ भनेको एक्सरे मेसिन बोक्दै हिँड्छ, एक्सरे गरेर भित्र के छ कसलाई के थाहा।
अब X-ray
सुरुमा राम्रो मान्छे देख्छ, बोल्न जान्छ, मन पऱ्यो भने पऱ्यो, परेन भने we move on.
If you ugly, you are ugly.
Okay, next question. Toxic love or no love?
No love.
No love.
No love. Long distance or no relationship?
Better no relationship.
Long distance.
No relation. I hate long distance. म जहिले पनि त्यही कुरा भन्छु।
Doesn't work.
True, true. First move केटीको हुनुपर्छ कि केटाको हुनुपर्छ?
It depends.
Depends.
That's not an answer. First move केटा कि केटीको हुनुपर्छ, केटाको हुनुपर्छ?
Too diplomatic.
What's too diplomatic? Yeah, answer, give me the answer. केटाको हुनुपर्छ, केटीको हुनुपर्छ? First move. This is rapid fire, Jesus.
Yeah, उस फेरि डिग्निटी र इगोको कुरा है।
From boy. मेरोबाट बोय। ओके, केटै।
केटै जस्तो लाग्छ।
Boy, boy, boy.
Okay, तिनजना boy, we agree to something. ल, block or ignore? Block गरिदिने कि इग्नोर गरिदिने?
Huh?
Your ex. You will rather block your ex or you will just ignore?
I don't care.
Ignore.
Ignore.
You don't exist, huh?
Block गर्ने त्यो
I don't even care to block or whatever.
Stylish behavior हो त्यो block.
Okay, late reply or seen zone? Late reply कि seen zone? Seen zone.
मैले कि उनीहरूले?
Late reply.
You like seen गरेर छोडिदिन्छौ कि लाइक लेट रिप्लाई गरिदिन्छौ?
Late reply.
Late reply?
कसलाई?
म त सिन एन्ड छोडिदिने।
कसलाई?
To the people you don't like.
Oh, ignore.
Ignore. Overprotective or careless? What is this? I don't get it.
Overprotective.
यो के हो?
I love a man who's overprotective of me.
अब चाहिँ इन्ट्रेस्टिङ क्वेसन गाइज, यो चाहिँ मोस्ट प्रोबब्ली लास्ट लास्ट नै हुन्छ होला है। अब चाहिँ इन्ट्रेस्टिङ क्वेसन्सहरू अब आउँदैछ है ल। अहिले चाहिँ आफ्नो एक्सलाई स्टक गरेको छ? छैन? कसम?
कसम।
You guys are being honest. कसले आफ्नो एक्सलाई?
No, I'm being 100% honest. I have not.
Shit, त्यसो भए something is wrong with me, man.
अस्ति मैले भने त ट्रु लभ कहाँबाट सुरु हुन्छ भन्दाखेरि
यस्तो यो गफ हो गाइज, आफ्नो एक्सलाई जसले पनि खोजेर हेर्छ हेर्छ, जिजस जे पाइदिए। Ever lied in a relation?
Yeah.
Yes.
पहिलाकोमा चाहिँ यस, अहिलेकोमा चाहिँ नो। मेरो चाहिँ।
Diplomatic भयो।
झुट बोल्छ अस्ति।
Ever cry for somebody?
Yes.
She does.
For somebody.
कहिले रोएको छ कसैको लागि? मैले चाहिँ छ ल। ल कस्तो र भन्दै भन्दैन गाइज यार।
छ त्यो त मेबी भन्न नमिल्ने।
ओके, अर्को क्वेसन, पार्टनरको फोन अहिलेसम्म चेक गरेको छ?
हजुर।
आफ्नो पार्टनरको फोन कहिले चेक गरेको छ, स्टक गरेको छ?
छैन।
I used to do that, but not anymore.
Okay guys, pretty much आजको लागि यति नै गरौँ ल। If you guys like our conversations, we should do this more often है गाइज। किन भन्दा लास्ट टाइम यति मन पराएको थियो मान्छेहरूलाई, हामीलाई यति मन।
अझै गरौँ न last rapid fire last.
Last last rapid fire. Okay guys, सबभन्दा फनी क्वेसन अब आउँदैछ ल।
ल ल ल।
लङ्गेस्ट फोन कल कति छ? Longest phone call.
What is that smell?
Oh my God.
What the fuck?
है
वास्सै आयो। छवि, did you fart?
होइन, यो ढलको हो, ढलको
Guys, एउटा फनी इन्सिडेन्ट ह्यापन भर्खर।
है।
ठुस्स के गनायो गनायो बोल, थाहै भएन। I think this is ढल।
यो ढल होइन, यो ऊ जस्तो
Did you fart?
No, Jesus, did you brush your teeth this morning?
होइन, यो कम्पोस्ट मलको स्मेल आएको जस्तो। यो कसैले यहाँ गमलामा कम्पोस्ट मल हालेको छ होला, थाहा होला। कम्पोस्ट मल,
Did you fart?
I think better. No, it's not fart smell भनेको ढलको।
कम्पोस्ट मल।
Still छ यार, man. Go, smell, go.
तपाईँको सेन्सरी स्मेलवाला सिक्स के अरे स्मेलवाला सेन्स चाहिँ काम गरिरहेको छ भने थाहा पायो नि त।
इन्टेन्स नै छ भने थाहा भयो। गाइस, यो त जाने नामै लिँदैन त। यो हाम्रो आएको हो कि, I'm pretty sure.
So bad.
त्यो एउटा ऊ छ नि एउटा, होइन त्यहाँबाट होइन, त्यो त होइन, त्यो त
What the fuck is that smell? सबै त्यसले पातेको हो, अलिकति गुनै निकाल्यो क्या।
होइन हो, होइन।
ठिक छ, यसले गुण निकाल्यो, त्यहाँ हेरौँ त।
छैन, अलि स्मेल छैन।
फुलको आँखामा फुलै संसार।
ल ल ल Let's.
ल ल, एउटा ओपिनियन है त, एउटा कुखुरामा यो ओपिनियन त्यो भन्छ नि एउटा।
एकछिन, लाइक कट भएको छ नि त भर्खर अलिकति, like, okay, raise the voice.
So एउटा कुरामा ओपिनियन चाहियो कि मलाई,
एउटा कुरामा ओपिनियन चाहियो अरे सन्सिललाई। ओके
भोइस राख्नुपर्छ। त्यो भन्छ नि एउटा त्यो रङ टाइममा राइट पर्सन र राइट टाइममा रङ पर्सन भन्छ नि। सो what त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ? एकदम म त फेरि डिप कुरा मात्रै गर्छु त, फेरि एकदम सोचेर कुरा गर्छु।
Oh my god.
के मेरो कुरा गनायो क्या?
ओके, यो टपिक कुरै गनायो, सन्सिलको कुरै गनायो गाइस। ओके, एनिवे,
यो चाहिँ हाम्रो अडियन्सको लागि क्वेसन के होइन, राइट टाइममा रङ पर्सन र रङ टाइममा राइट पर्सन आउने कि आफ्नो लाइफमा।
यो क्वेसन चाहिँ गाइस तपाईँहरूको लागि।
Oh my god.
You going through that हो? You going through that हो?
I've been through that भनौँ न, अब सकिसक्यो।
You been through that? मेरो चाहिँ right person in a wrong time.
Guys, I don't know about you guys.
यो त अति भयो त।
Guys, we cannot stay over here. यो ढलको स्मेल आइरहेछ।
एकछिन
Let's change the place ला।
यहाँ कम्पोस्ट मल हालेको छ है कसैले।
It's too smelly. Okay guys, अघि दिउँसो चाहिँ त्यो गनाउन सुरु गरेँ नि, त्यो पछि हाम्रो पुरै कन्भर्सेसनै बिग्रियो क्या।
पाँचेहरूको पूजा गरेर सबैलाई खुवाएर।
अब त्यो सबै कुरै नै सक्यो क्या त्यो, अब बिग्रियो नि त नि।
ए कुरा अघिको बाँकी
अहिले चाहिँ म बज्र बेकरी एन्ड क्याफेमा छ गाइज। यो चाहिँ सहनशीलको रेस्टुरेन्ट हो, तपाईँहरूले पहिला पनि देखेको छ होला मेरो ब्लगमा। म यमरी बनाउन आएको थिएँ यहाँनिर। सो गाइज, सहनशील चाहिँ not just pilot होइन, पाइलट र ड्राइभर होइन कि उसको लाइक बिजनेसम्यान पनि हो, businessman, he's a businessman. अनि अहिले हामी चाहिँ यहाँ सहनशीलको क्याफेमा, he invited us for food tasting. आज उसकोमा फुड टेस्टिङ रहेछ। So me and Anna will taste the food. अब छविलाई त जे खुवाए पनि मिठो भन्छ, छवि चाहिँ आइरहनु कहाँ छ होइन। छविलाई गुनै पकाएर दियो भने उसले त अँ मिठो रहेछ भनेर भनिदिन्छ क्या। Literally is in that way हो क्या। ओके, let's see सहनशीलको रेस्टुरेन्टमा कतिको हस्पिटालिटी दिँदो रहेछ गाइज। म लास्टमा rating पनि दिउँला Guys.
Oh, this is the menu for today.
अनि आज विक डे त विक डे नै हो, भोलि काम छ, बट then who cares होइन। सनसिलकोमा कुन कुन वाइन रहेछ हेर्न जानु लाग्यो ल। We wanna have a wine set. सब राखिदिन्छु, सब राख्दिनँ। यहाँ हो,
बहिनी यता एकछिन दिन्छ।
माथि लाँदैछ। यो गाइज, बज्रको चाहिँ दुईवटा फ्लोर छ। यो चाहिँ मुनि चाहिँ क्याफे एरिया हो यो मुनिको चाहिँ, अनि गार्डन एरिया, अनि इन्डोर पनि छ मुनि। यहाँ चाहिँ आउटडोर एरिया पनि छ, यसरी बसेर खाना मिलिरहेछ। यो चाहिँ रेस्टुरेन्ट सेक्सन हो क्या। This is a restaurant section. Wine कुन कुन रहेछ हेर्न आएको, सब बिल्ला गर्दैन, नराम्रो वाइन रहेछ भने।
होइन वाइन ऊ खै त मैले त्यो तल
खै त वाइन छ भने गफ हान्ने, गफ दिने खै आमा सक्यो होला अरे, बोलाएर लास्टमा वाइन पनि छैन अरे।
सक्यो होला सायद।
चिलरमा छ कि?
वाइन छैन, तल एउटा
चिलरमा छ कि? खै त
मैले एउटा अस्ति तल
अँ मलाई त थाहा छैन सन्सिल। I need a good wine, I need a good wine. मलाई त थाहा छैन है। सबजना कम्प्लेन गरिदिनु ल।
हार्ड खानुहुन्छ त?
हार्ड ड्रिङ्क्स नगरौँ होला, आज विक डे हो, विक डेमा त के हार्ड ड्रिङ्क्स गर्नु। वाइन त खानासँग त वाइन भनेको त पानी हो। नै नै नै, नो हार्ड ड्रिङ्क्स ल। So guys, we are at सहनशीलको restaurant.
This is at Kirtipur Bajra Bakery. Okay, हाम्रो बारटेन्डर हुनुहुन्छ यहाँनिर। तपाईँ बिजनेसम्यान अनि पाइलट अनि बारटेन्डर पनि। यस्तो मान्छे चाहिँ सिङ्गल कसरी भन्ने मात्रै हो, म अचम्म लाग्ने चाहिँ।
म रक्सी खानु त रक्सी चाहिँ खुवाउँछु कि।
रक्सी खान्न, रक्सी चाहिँ खुवाउँछु अरे। यस्तो मान्छे गाइस सिङ्गल चाहिँ कसरी हो भन्ने मात्रै हो होइन। अब मान्छे पनि ह्यान्डसमै छ होला, म जतिको नहोला, अब त्यहाँदेखि ह्यान्डसमै छ है। यसो हेर्दाखेरि त ह्यान्डसमै छ नि। हो, ठिक ठिकै छ, म जतिको नभए पनि छ त छ क्या।
त्यो हामीले भन्ने होइन कि हाम्रो अडियन्सले भन्छ कि को दुईजना मध्ये हुन त उहाँले भन्छ।
अब गाइस पैसा सुन्नु न, सुन्नु सुन्नु न। अब हेर्नु है, सिनियर क्याप्टेन भन्छ क्या, सिनियर क्याप्टेन नेपालमा कम छाप्छ, मलाई थाहा छ नि। अब बिजनेस पनि दुई तिनवटा छ। अब guys, he's going to be my business partner soon. मसँग पनि बिजनेस गर्दैछौँ। So we gonna have a big apartment. यत्रो पैसा छापिरहेछ मान्छे, गुड लुकिङ चाहिँ सिङ्गल कसरी भने मात्रै हो कि आजकल केटीहरूलाई के भएको, टक्सिक केटै चाहिने हो। Like he's a man man no, कोही पटाउन हो गाइज। इन्स्टाग्राममा सन्सिल फिट छ क्या, जानु। फर्स्ट फुड टेस्टिङ गाइज, यो फर्स्ट टेस्ट गर्दैछु म। This is cheesy Mexican rolls, approved. यो चाहिँ मिठो रहेछ साँच्ची हो। यहाँ खानालाई बोलाएको हो नि त हामीलाई। So I will tell you the fact. It's nice. मम्मीलाई सन्सिल is so cute लाग्यो गाइज।
हजुर, यो दुइटा गरिदिनु न।
बाहिर गएर जसरी लिएर आइ नै दियो है। मेरो रेड वाइन एउटा चाहिँ खोजेर लिएर आइदियो, यहाँ छैन रहेछ, उसले बिचरा बाहिर गएर खोजेर लिएर आइदियो।
अहिले प्याकिङ
He such a sweet guy होइन।
छ।
अब म हाल्छु अनि खान्छु ल। सन्सिल ड्रिङ्किङ है, just cheers गर्नलाई।
No,
नो, के हो त?
मसरुम डुप्लेक्स पनि दुइटा गरिदिनु।
उसको गर्लफ्रेन्डले नखाऊ भनेको छ अरे। अब हाम्रो साथीहरूले भने कहाँ मान्छ।
सो गाइज, मसँग यहाँ मिस्टर तामाङ पनि यहीँ छ। हाम्रो भ्लग चाहिँ
जुधिरहेको हुन्छ अब सायद।
के कसो मिस्टर तामाङ?
मैले यसलाई कन्टेन्ट डिफ्रेन्ट बनाऊ भनेको गाइज मान्दैन। यो जिम ट्रेनर हो नि त नि,
डुप्लेक्स दुइटा।
तर ट्रेनिङको बनाउँदाखेरि अलिक झ्याउ हुन्छ, किनभने ट्रेनिङ गराउँदै अनि फेरि क्यामेरा मिलाउँदै केता कुचो केता
जिमको ट्रेनिङको बनाऊँ भनेको।
मोमो कति प्लेट?
कुचो न यता न उता
कति
ओके गाइज, ल
हुन्छ।
छ मोमो? एउटा पुग्दैन होला फेरि।
चियर्स ल, त्यसो भए चियर्स चियर्स छ।
त्यसैले जिमको कन्टेन्ट चाहिँ बनाएको छैन, डेली भ्लगै बनाएको मैले नि, त्यही भएर।
दुइटा मोमो,
चाउमिन भन्यो नि होइन, मलाई चाहिँ मेन चाहिँ चाउमिन।
चाउमिन छ कि छ?
केता कुचिङ।
एउटा चिज मेक्सिकन रोल, दुईवटा मसरुम डुप्लेक्स, एउटा mix chowmein.
It's nice. Okay guys, pretty much यहाँ वाइन खाएर बस्दा बस्दा अलिकति ढिलो भयो, अब 11-12 भइसक्यो। सन्सिलले आज आदिरासन रेस्टुरेन्ट खोलाएको हामीले आज। ओके, एनिवे गाइज, हाम्रो कन्भर्सेसन्स, हाम्रो कुरा कस्तो लाग्यो, हाम्रो भिडियो कस्तो लाग्यो है। अनि प्लिज अघि मैले भनेको छु नि guys, what kind of topic we should be talk, like we need to talk about next time, please do comment पनि। टपिकहरू तपाईँले दियो भने कुरा गर्नलाई मजा आउँछ क्या, त्यो रिजनले गर्दा please do give us a topic as well. हजुरहरूलाई भोलिको भ्लगमा भेटौँला। You wanna say bye?
Yes, हामी यहाँ सन्सिल दाईको रेस्टुरेन्टमा छौँ। अनि मलाई भाइब्स चाहिँ एकदमै मन पर्यो।
कस्तो लाग्यो रेस्टुरेन्ट?
There is like fairy lights everywhere.
Yeah, very cozy.
अनि सर्भिस पनि एकदमै राम्रो लाग्यो, खाना पनि एकदम मिठो थियो।
A by the way, हाम्रो वेटर सन्सिल थियो है
आजको लागि।
आजको लागि। हाम्रो त सिनियर क्याप्टेन हो।
तर एकदम रमाइलो भयो। I highly recommend this place. Bye guys.
Me too. Okay guys, bye. भोलिको भ्लगमा भेटौँला।